500 रुपियाँ जरिवाना तिरिया छ, ट्राफिक नियमको पालना गऱ्यौँ, म जस्तो का'रवाहीमा नपऱ्यौँ। धन्यवाद, नमस्कार। तपाईँले चाहिँ सिट बेल्ट बाँध्नु भएको रहन्छ, ल तपाईँलाई कारवाही गर्छौँ है भनेर बिल बुक लिनुभयो।
हजुर।
अनि कतिजनाले मैले देखेको थिएँ कमेन्टमा पनि लेख्नु भएको थियो कि ए पत्रकार चाहिँ कसरी आयो त भनेर।
हो नि।
पत्रकारको फोन आएपछि अनि उहाँले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा चाहिँ माग्ने बुढा यहाँ का'रवाहीमा पर्नु भएको छ, आउनु भएको छ भनेर के छ्यास्स भन्नुभएको थियो। अनि धेरै पत्रकारहरू चाहिँ भ्रिकुटी मण्डपमा हुनुहुँदो रहेछ के, त्यहाँ नजिकै पर्छ नि त।
ए हजुर।
आस्था बहिनीसँग जो प्रहरी, हाम्रो महिला प्रहरी जुन मुठभेडमा पर्नुभयो होइन, उहाँले पनि मिठो बोल्नु भएको भए आस्थाले पनि आहा मिठो कस्तो मिठो बोल्ने भनेर स्ट्याटस हाल्नुहुन्थ्यो कि वा उहाँलाई सपोर्ट गर्ने विरोध गर्ने केही उद्देश्य हुँदै होइन।
महिला परे। हजुर।
भद्रगोल पछि सकिगोनी बन्नु भएको छ, उहाँहरू भाइहरूले पनि मौका दिनुभएको छ। यो लोकप्रिय च्यानल मार्फत म भाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो पनि श्रीमतीलाई कलाकार भएको देख्ने चाहना। उनले चाहिँ छक्का पन्जा 2मा चाहिँ खेलेकी थिइन् र त्यसपछि चाहिँ अब फेरि कस्तो हुन्छ भने त्यहाँ राख्ने नै भनेर राख्ने हुँदैन, अब त्यस्तै
हजुर, अब आउने दिनमा चाहिँ जब चन्द्रमुखी हिट भइसक्नु हो नि त होइन?
रोल निस्क्यो भने चाहिँ राख्ने कुरा हुन्छ। उसले चाहिँ गाडी रोक्नुभयो अनि तपाईँ चाहिँ ए यता साइड लाउनुहोस् भन्नुभयो। मैले त अब केही के रहेछ भन्ने मैले लिफ्ट माग्न हो कि अथवा कहिलेकाहीँ चाहिँ कोही मान्छेलाई उहाँलाई त्यहाँसम्म छोडिदिनु न भन्ने पनि त्यस्तो नै हुन्छ भनेको, ए तपाईँले चाहिँ सिट बेल्ट बाँध्नु भएको रहन्छ, ल तपाईँलाई कारवाही गर्छौँ है भनेर बिल बुक लिनुभयो।
हजुर।
बिल बुक लिएपछि अनि बिल बुक लिन भनेर गएँ म। कहिले गएँ, हिजो अस्ति होला, अस्ति भनेको बुधबार समातेको, बिहिबार जाँदाखेरि चाहिँ बेलुका 3 बजेभन्दा नागिसकेछ त्यहाँ। अनि 3 बजे नागेपछि त फेरि त्यहाँ ब्याङ्क बन्द हुँदो रहेछ, पैसा त ब्याङ्कमा बुझाउनुपर्छ। अनि ब्याङ्क बन्द भएपछि फर्किन खोजिराखेको थिएँ, मसँग चाहिँ आधी घन्टा जति समय बच्यो नि त। अब मैले त्यहाँ पैसा तिर्ने अनि बिल बुक लिन लाइन बस्ने के के समय चाहिँ आधी घन्टा जति छुट्याएको थिएँ। अनि त्यो समय बचेपछि के गरौँ होला अब भने जस्तो भएपछि यस्तो हेरेको त्यहाँ एसएसपी साहबको ढोका खुल्लै रहेछ। उहाँसँग चाहिँ केही समय पहिला चाहिँ हाम्रो यो युवा परिचालन स्वयंसेवक परिचालन के कार्यक्रम थियो कि जनचेतनामूलक, बाटो बाटोमा गएर सेलिब्रिटीहरूले गएर के गर्ने थियो, अनि चिनजान भएको थियो।
हजुर।
अनि त्यहाँ कस्तो मिठो लागेको थियो त्यो बिल बुक माग्ने मान्छे, उहाँलाई भेटेर चाहिँ धन्यवाद भनेर जानु पऱ्यो क्यारे, उहाँलाई भनेपछि एसएसपी साहबले त बोलाइदिनुहुन्छ नि त भनेर त्यस्तो खालको कुरा आयो होइन। हजुर नमस्कार है
एकदम बिजी हुन्छ आज दाइ इन्टरभ्यूमा होइन दाइ?
भनेपछि अनि गएपछि अनि उहाँले बोलाइदिनु भयो कि, अनि बोलाइदिएपछि उहाँ पनि कस्तो साँच्चीकै मिठो बोली बोल्नु हुँदो रहेछ।
हजुर। हजुर।
सायद तपाईँहरूले पनि भेट्नुहुन्छ होला उहाँलाई बाटोतिर।
पक्कै पनि हामीले अब जब हेऱ्यौँ नि होइन, अब जस्तै हामीले त सिधै अब देख्न पाइन्छौँ नि त, अब इन्टरभ्यू पनि दिनुभएको थियो कति ठाउँमा होइन, कसरी चाहिँ मिडियाले थाहा पायो त भनौँ न, अब घटना हुने बित्तिकै।
ए त्यो चाहिँ यस्तो भयो, त्यहाँ म पुगेको पछि चाहिँ मैले उहाँलाई बोलाइदिनु भनेपछि अनि उहाँले चिया मगाउनु भयो। एसएसपी साहबले चिया खाँदै गर्नु, उहाँलाई ए बोलाइदिनु त भनेपछि उहाँ बोलाउन थाल्नु भएपछि एकजना पत्रकारको फोन आयो उहाँलाई। पत्रकारको फोन आएपछि अनि उहाँले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा चाहिँ माग्ने बुढा यहाँ का'रवाहीमा पर्नु भएको छ, आउनु भएको छ भनेर के छ्यास्स भन्नुभएको थियो। अनि धेरै पत्रकारहरू चाहिँ भ्रिकुटी मण्डपमा हुनुहुँदो रहेछ के, त्यहाँ नजिकै पर्छ नि त।
ए हजुर।
अनि त्यहाँबाट हुर्र हुर्र फुत्त फुत्त क्यानर नेपाल को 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 फुत्त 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 आउनुभयो र अनि भटाभटी त्यहाँ चाहिँ बाइटहरू लिन थाल्नुभयो। अनि कतिजनाले मैले देखेको थिएँ कमेन्टमा पनि लेख्नु भएको थियो कि ए पत्रकार चाहिँ कसरी आयो त भनेर।
हो नि, मैले त्यही भएर यो प्रसङ्ग जोड्न खोजेको हो, कसरी थाहा पायो भनेर होइन।
अनि फेरि ट्राफिक प्रहरी महाशाखाले पनि के चाहेको थियो भने धन्यवाद भनेको कुरा चाहिँ त्यो मासमा जाओस् भन्ने चाहनु भएको थियो कि उहाँहरूले, किनभने मान्छेहरूले प्रहरीले रुखो बोल्छ यस्तो यस्तो कुरा भनिरहेको बेलामा तपाईँले धन्यवाद भन्न खोज्नु भनेको त यो त एउटा विरलै हुने घटना हो भने जस्तो।
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ
पक्कै पनि हजुर, भित्र कार्यक्रम पनि सुरु हुन लागिसक्यो, त्यही भएर हामी सर्ट एन्ड स्विट धेरै पनि लामो होइन, हजुरलाई बोलाउने बित्तिकै म भित्र पठाइदिन्छु होइन। ओके, अब भनौँ न यो आस्था रावतको केस हुँदा हुँदै पनि होइन, हुँदा हुँदै पनि हजुरको जब यसरी पोस्ट आयो होइन, सम्पूर्णको मन मस्तिष्कमा के भयो भने अब उहाँको हजुरले चाहिँ अलिकति विरोध गर्न खोज्नु भएको हो कि अलिकति उहाँलाई पनि चाहिँ अलिकति नराम्रो लाग्ने जस्तो भयो नि त यहाँनिर। अब ठ्याक्कै यही केस परिराख्दा चाहिँ कसरी लिनुभयो त तपाईँले?
जस्तो कस्तो नराम्रो लाग्ला तपाईँको विचारमा भन्नुहोस् त।
होइन भन्नाले अब उहाँले चाहिँ पुलिसको लागि चाहिँ अलिकति भन्नुभएको छ नि त नराम्रो नै भन्नाले उहाँले चाहिँ अलिकति यो केसले चाहिँ अलिकति नराम्रै रूप लियो नि त। अब हजुरले पनि ठ्याक्कै यो पोस्ट आइराख्दाखेरि
ल ल तपाईँले एउटा तरिकाले भन्नुहोस् त, मैले भन्न खोजेको के होला? मैले भन्न खोजेको कुरा तपाईँलाई के जस्तो लाग्यो?
राम्रो जस्तो लाग्यो भन्नाले ट्राफिकलाई सपोर्ट गर्नुभयो,
जस्तो आस्था बहिनीलाई मैले के भने होला जस्तो लाग्यो तपाईँले?
सपोर्ट गर्नुभयो।
होइन, तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यसको विरोध गर्नुभएको, माग्ने बुढोले पनि पुलिसको विरुद्धमा बोल्दै भए अडियन्सको रूपले नै मैले अडियन्सको रूपले भन्नुहोस् भनेको, मैले तपाईँलाई त्यो धारणा व्यक्त गर्नुहोस् भनेको मैले आस्थाको सपोर्ट गरिनँ जस्तो लाग्यो तपाईँलाई कि के हो?
होइन, म यहाँ अडियन्सको रूपले भन्दैछु क्या, अब ठ्याक्क भनौँ न। हजुर, होइन, अब त्यही कमेन्टहरू देख्दा चाहिँ त्यस्तो भएको थियो होइन, अब अलिकति राम्ररी बुझाइदिनुहोस् न।
अब यो उहाँलाई बुझाउने वा उहाँलाई सपोर्ट गर्ने विरोध गर्ने केही उद्देश्य हुँदै होइन, होइन, यो कुनै प्लानिङ कुरो होइन।
हजुर,
किनकि म घरबाट हतारमा निस्किनु, उहाँ सन्तोष चौधरीले बिचमा चाहिँ चिट काट्नु, त्यसो म जाँदा ब्याङ्क बन्द हुनु, ब्याङ्क बन्द भएपछि फेरि उहाँलाई धन्यवाद भन्नु न त भन्नु, त्यो सबै कुनै त्यो संयोग मात्रै हो, त्यसमा कुनै प्लान के पनि छैन त्यहाँ, छैन।
पक्कै पनि दर्शकहरूले चाहिँ जे होस् होइन, अब कमेन्टमा लेखेको कुराहरू पनि कतिपय रङ हुन्छ नि होइन,
कमेन्टमा चाहिँ दर्शकको कुरा चाहिँ के हुनसक्ला भने उहाँहरूले चाहिँ ए आस्थाको विरुद्धमा हो कि अब के जस्तो जे जस्तो भए तापनि मलाई चाहिँ के जस्तो लाग्छ भने अब यो कुरा अब मैले यसो फर्केर हेर्दा यसले के भनिरहेको छ जस्तो लाग्छ भने त्यो जसले प्रहरी हुनुहुन्थ्यो हाम्रो आस्था बहिनीसँग जो प्रहरी हाम्रो महिला प्रहरी जुन मुठभेडमा पर्नुभयो होइन, उहाँले पनि मिठो बोल्नु भएको भए आस्थाले पनि आहा मिठो कस्तो मिठो बोल्ने भनेर स्ट्याटस हाल्नुहुन्थ्यो कि पनि भन्न खोज्या पनि होला, अथवा चाहिँ आस्था बहिनीलाई पनि उहाँ झर्केर के भएर तपाईँले मिठो बोल्दै भए हुन्थ्यो नि भन्न खोज्या पनि हुनसक्ला।
त्यही त महिला प्रहरी।
अब यो हामीले जानेर चाहिँ केही पनि भनिराखेका छैनौँ, तर यो संयोगले त्यस्तो केही चाहिँ भन्न खोज्या हुनसक्छ।
हजुर, अब हजुर पनि एउटा चर्चित कलाकार नै हुनुहुन्छ होइन, कसरी यो केस सल्टियोस् जस्तो लाग्छ त हजुरलाई?
यो सल्ट्योस चाहिँ अब मेरो विचारमा चाहिँ अब यो संसार केही त्यस्तो अचम्म केही हामीले मरेर लानु केही छैन, त्यसलाई चाहिँ समझदारीमै टुङ्गिए हुन्थ्यो जस्तो लाग्छ। त्यसमा त्यो अचम्म केही लडाइँ जित्नु केही पनि छैन हेर्नुहोस् होइन।
हजुर हजुर, अब भनौँ न केदार दाईले यहाँनिर माग्ने बुढाको रूपमा एउटा नाम कमाइसक्नु भएको छ र साइडमा चाहिँ हाम्रो म्याम हुनुहुन्छ सीताजी होइन, उहाँले पनि चन्द्रमुखीको रूपमा एकदम अहिले चाहिँ सम्पूर्णले मन पराइराख्नु भएको छ। अलिकति भनिदिनुहोस् न के छ त, कस्तो हुन्छ घरमा कुराकानी? हजुरले दिनुभयो टिप्स?
होइन, त्यो चाहिँ उहाँहरूले लेख्नुहुन्छ, विशेष गरी सकिगोनी टिमले नै लेख्नु भएको स्क्रिप्ट होला त्यो। अब उनको पनि इच्छा कलाकार बन्ने अनि र विशेष गरी अब भद्रगोल पछि सकिगोनी बन्नु भएको छ, उहाँहरू भाइहरूले पनि मौका दिनुभएको छ। यो लोकप्रिय च्यानल मार्फत म भाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो पनि श्रीमतीलाई कलाकार भएको देख्ने चाहना र श्रीमतीलाई पनि आफू कलाकार बन्ने चाहना, त्यसको लागि उनले धेरै मेहनत गरिन्, जस्तो अभिनयहरू पनि सिकिन्, के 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 गर्नुपर्ने सबै स्ट्रगल पुरा गरेकी छिन्।
हजुर हजुर,
बिस्तारै बिस्तारै हुँदैछ। दर्शकहरूलाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छु।
ओके, अब हामीले स्टेजमा चाहिँ दुवैजनाको कमेडी चाहिँ कहिले हेर्न पाउँछौँ त सँगै, चन्द्रमुखी र माग्ने बुढाको लाइभ?
हामीले चाहिँ गरिराखेकै हुन्छौँ, खालि त्यो चाहिँ त्यो भिडियो चाहिँ हामीले त्यो अनलाइनमा नराखेको कारणले मात्रै हो।
हजुर,
हामीले चाहिँ जस्तो पोहोर पनि देश दौडामा हामी देशभरि नै धेरै ठाउँमा बर्मा पनि हामीले चाहिँ सोहरू गरिराखेका हुन्छौँ। संयोग चाहिँ हामीले यो ट्राफिक सम्बन्धी नै कमी गरिरहेका हुन्छौँ। गुगलमा तपाईँहरूले खोज्नुभयो भने भेट्नुहुन्छ। सीता चाहिँ ट्राफिक र म चाहिँ ड्राइभर भएर कमिक देखाउँछौँ र यही अहिले जे जे भइरहेका छन् यही कुराहरू आउँछन् त्यहाँ।
ओके, अब हजुर अब छक्का पन्जामा नै आबद्ध हुनुहुन्छ, छ एकान छकोमा नि हुन्छ, छमाया छपक्कै भन्नु यो सिरिजमै हुनुहुन्छ होइन, अब चन्द्रमुखीजीलाई चाहिँ ल्याउने विचार छ कि छैन त?
उनले चाहिँ छक्का पन्जा 2मा चाहिँ खेलेकी थिइन् र त्यसपछि चाहिँ अब फेरि कस्तो हुन्छ भने त्यहाँ राख्ने नै भनेर राख्ने हुँदैन, अब त्यस्तै
हजुर, अब आउने दिनमा चाहिँ जब चन्द्रमुखी हिट भइसक्नु हो नि त होइन,
रोल निस्क्यो भने चाहिँ राख्ने कुरा हुन्छ। हजुर हजुर,
ए भनेपछि त्यस्तो हुन्छ। अरू के छ त दाइ? अरू अब भनौँ न आज यहाँ भएको छ, के भन्न चाहनुहुन्छ मदन दाई र सरानाजीलाई?
उहाँहरूलाई एकदमै बधाई शुभकामना, यो गीतले धेरै धेरै भ्यू पाओस्।
जाँदा जाँदै माग्ने बुढाकै स्टाइलमा एउटा केही भनिदिनुहोस् न हाम्रो अडियन्सको लागि।
अडियन्सको लागि के भन्ने, अब 500 रुपियाँ जरिवाना तिरिया छ, ट्राफिक नियमको पालना गऱ्यौँ, म जस्तो का'रवाहीमा नपऱ्यौँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हजुरको यो एकदम व्यस्तताको बावजुद पनि समय दिनु, धेरै धेरै धन्यवाद हजुर दाइ, thank you.
हस्, thank you.
हजुर
श्रीमतीलाई पनि आफू कलाकार बन्ने चाहना, त्यसको लागि उनले धेरै मेहनत गरिन्, जस्तो अभिनयहरू पनि सिकिन्, के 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 गर्नुपर्ने सबै स्ट्रगल पुरा गरेकी छिन्।
हजुर,
बिस्तारै बिस्तारै हुँदैछ। दर्शकहरूलाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छु।
ओके, अब हामीले स्टेजमा चाहिँ दुवैजनाको कमेडी चाहिँ कहिले हेर्न पाउँछौँ त सँगै, चन्द्रमुखी र माग्ने बुढाको लाइभ?
हामीले चाहिँ गरिराखेकै हुन्छौँ, खालि त्यो चाहिँ त्यो भिडियो चाहिँ हामीले त्यो अनलाइनमा नराखेको कारणले मात्रै हो।
हजुर,
हामीले चाहिँ जस्तो पोहोर पनि देश दौडामा हामी देशभरि नै धेरै ठाउँमा बर्मा पनि हामीले चाहिँ सोहरू गरिराखेका हुन्छौँ। संयोग चाहिँ हामीले यो ट्राफिक सम्बन्धी नै कमी गरिरहेका हुन्छौँ। गुगलमा तपाईँहरूले खोज्नुभयो भने भेट्नुहुन्छ। सीता चाहिँ ट्राफिक र म चाहिँ ड्राइभर भएर कमिक देखाउँछौँ र यही अहिले जे जे भइरहेका छन् यही कुराहरू आउँछन् त्यहाँ।
ओके, अब हजुर अब छक्का पन्जामा नै आबद्ध हुनुहुन्छ, छ एकान छकोमा नि हुन्छ, छमाया छपक्कै भन्नु यो सिरिजमै हुनुहुन्छ होइन, अब चन्द्रमुखीजीलाई चाहिँ ल्याउने विचार छ कि छैन त?
उनले चाहिँ छक्का पन्जा 2मा चाहिँ खेलेकी थिइन् र त्यसपछि चाहिँ अब फेरि कस्तो हुन्छ भने त्यहाँ राख्ने नै भनेर राख्ने हुँदैन, अब त्यस्तै
हजुर, अब आउने दिनमा चाहिँ जब चन्द्रमुखी हिट भइसक्नु हो नि त होइन,
रोल निस्क्यो भने चाहिँ राख्ने कुरा हुन्छ।
ए भनेपछि अरू के छ त दाइ?
हजुर हजुर,
अरू अब भनौँ न आज यहाँ भएको छ, के भन्न चाहनुहुन्छ मदन दाई र सरानाजीलाई?
उहाँहरूलाई एकदमै बधाई शुभकामना। यो गीतले धेरै धेरै भ्यू पाओस्।
जाँदा जाँदै माग्ने बुढाकै स्टाइलमा एउटा केही भनिदिनुहोस् न हाम्रो अडियन्सको लागि।
अडियन्सको लागि के भन्ने, अब 500 रुपियाँ जरिवाना तिरिया छ, ट्राफिक नियमको पालना गऱ्यौँ, मजा।